गरेर नभई नभई पनि लगाउँछन् गरगहनाहरू लगायत अरू सामानहरू पनि। आफूमा जे छ त्यही लगाएरै आफूले चाडपर्व मनाउँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ आफूलाई।
वर्ष दिनमा एकचोटि चाहिँ माइतीमा भेला हुन् भनेर सबैलाई भेला गर्ने चलन थियो अनि रमाइलो गर्ने, एक दिन चाहिँ दर खाने अनि भोलिपल्ट नाचगान गर्ने, रमाइलो गर्ने। तर अहिले चाहिँ एक महिना अगाडिदेखि चाहिँ अलिक भड्किलो तरिकाले चाड के अरे तिज मनाउन थालिएको छ। यो चाहिँ राम्रो होइन। अनि गहनाहरू सो गर्ने चलन धेरै बढेको छ। यो चाहिँ विकृतिको रूपमा आएको छ। यो चाहिँ नहोस्। यो चाहिँ अब आर्थिक रूपले पनि नराम्रो हो र यो चाहिँ एउटा के अरे पैसाहरू धेरै सो गर्ने भनौँ न, योभन्दा पनि परम्परागत रूपले नै मनाउँदा चाहिँ राम्रो होला। पुरानै तरिकाले मनाउनु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नयाँ पिँढीहरूलाई चाहिँ कसरी हाम्रो संस्कृति जोगाउनुपर्छ, कुन हिसाबले गर्दा चाहिँ राम्रो हुन्छ भनेर एउटा सिकाउने हो भने त्यो नानीहरू तिज के हो भनेर त अहिले साँच्चै भनौँ भन्दा यो अहिले नयाँ पिँढीहरूले त बा सुनै देखाएर पो सुनै देखाउने अनि राम्रो राम्रो फेसन गरेर कपडा देखाउने पो तिज हो कि भन्ने खालको मनस्थिति भइसकेको छ। त्यही भएर तिज रबाबले होइन सद्भावले मनाउँ भन्छु म चाहिँ।
अहिले गर्न त अब राम्रो बनाउँदैन नि, अब नक्कल झक्कल बढी गरगहना यता त्यता लगाउने, दामी दामी गरगहना लगाएर गर्ने, जसले जसो गर्यो अरू सबै त्यस्तैमा चल्न खोज्ने, त्यो चाहिँ अब हामीले गर्नु भएन। अब सिम्पल भएर मनाउने, छोटा छकटा नकटा खालका लुगा नलगाउने, साडी चोलोमा मनाउने, साडी चोलो लगाउने, जे भए पनि अब जस्तै भए पनि सिम्पल तरिकाले मनाउँ भन्ने चाहिँ हो हाम्रो।